ल हेर नै आजको बिहानको मौसम यस्तो छ यार, टेन्सन भयो यार। मौसम पनि यस्तो दिमाग खराब यार। ए अब त बर्खै लाग्यो क्या यार। झन् आज यसो छोटो मिठो ट्रेकिङ गइदिनु पर्यो दुई रातको जतिको भनेको त यार, यस्तो छ मौसम यार। हेलो एन्ड नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई मिस्टर खर्सेको युट्युब च्यानलमा। र आज चाहिँ बिहानको 7 बज्यो र मेरो दुईजना साथीहरू आउनुभएको थियो। उहाँहरूले चाहिँ अब ट्रेकिङ जाऊँ छोटो मिठो भनेर भन्नुभयो। त्यही भएर चाहिँ हामी चाहिँ अब पुनिलको यात्रा गर्न लागेको र अब 2 रात 3 दिनको प्लान बनाएछौँ हामीले चाहिँ। आज हेरौँ कहाँसम्म पुगिन्छ। र आज चाहिँ हामी पुरानो बाटो यो पोथाना लान्द्रुक हुँदै घान्द्रुक र टाढापानी हुँदै घोरेपानीबाट पुनिल पुग्ने हाम्रो प्लान छ। र आज हामी हेरौँ कहाँसम्म पुग्न सकिन्छ। र यहाँ हुनुहुन्छ मेरो दुईजना साथीहरू, विदेशी मित्रहरू, उहाँहरू एकदम मेरो आत्मीय मित्र हुनुहुन्छ। ल म उहाँहरूलाई परिचय गराउन चाहन्छु। Let's introduce yourself to my second family.
Good morning. I am the U.S. Kukur, and we are doing Poon Hill today, as he described. So wish us good luck, wish us good timing, and we will see you on the other side.
Good morning.
Hello my friend. Yes, let's introduce yourself to my second family.
Okay, I'm Kaustuv. I'm from India, Kolkata. I hope I have had a good time here. I stayed here for 2-3 days. Now we're going for this trek. We're going to enjoy it for 2 days, 2 to 3 days. Yeah.
Thank you guys.
Now introduce this one.
Oh.
That one.
Yeah.
Hello Rinku. उहाँ हुनुहुन्छ मेरो बा। Shall we move?
Let's go.
Yeah, let's go.
Okay. ल बाबा, ल जान्छु ल।
Put up inside, right?
Hello guys. Let's hit the 8 hour walking, yeah?
8 hours, let's go.
A little lighter now.
ल लाग्यो अब। म चाहिँ त्यस्तो खासै ट्रेकिङ गर्ने मान्छे त होइन, छोटो मिठो चाहिँ जान मन लाग्छ, तर त्यो लामो लामो गरेर चाहिँ जानै झलाउँछ मलाई चाहिँ। किन किन मलाई फेरि कस्तो मनपर्छ भन्दाखेरि जहाँसम्म गाडी पुग्छ त्यस्तो त्यस्तो ठाउँ चाहिँ मनपर्छ। यसरी हिँड्दै जाने चाहिँ जस एक दिन दुई दिनसम्मको चाहिँ ठिकै लाग्छ, त्यस्तो त्यो लामो दिन गरेर चाहिँ मन लाग्दैन। I like the short trekking most, but long trekking is I hate.
You are
I am not, oh
out of practice. That's okay. You get back into practice.
I am not a trekkers lover. I like nature, but not too long, yeah, too short.
Okay, so today we test you.
Okay. We have easy but problem for my friend.
Nah, he'll be all right. Have a little faith.
Okay. Did you put your permit?
Yeah.
Okay. मौसम फेरि यस्तो छ, not good weather. Hopefully पुनिलमा चाहिँ फेरि एवान होस्। Yes, from Punil we have to see sunrise.
On our way. We are coming.
हाम्रो चाहिँ फेरि यता अब लान्द्रुकबाट तल मोदी खोला झरेर, मोदी खोलाबाट त फेरि ठाडै नि गाइस, फेरि घुग्रुकै बनाउँछ घान्द्रुक नपुगिन्जेसम्म। हेरौँ अब कतिको हानिन्छ है गाइस। आयो फेरि यहाँ मेरो एक्सर्साइज गर्ने ठाउँ आयो। यहीँ फेरि आउनु त फेरि 100 मिटर रन हान्ने। This is my place where I run 100 meter.
This is his track, his field track.
This bird These birds are know me, who I am. I am too familiar with them also. I have lots of friends in this area, as well as tiger, as well as deer, kukurs, buffaloes, Everything.
Kukurs, everything.
Know me, Mr. Gharsai. Well, guys, yeah. यहाँ चेकपोस्ट चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरियाको क्याप पर्मिट।
Okay. And here.
Okay.
Wow.
Hello.
How's everything? All good?
All good.
Having in their country.
यो क्यापको नयाँ भवन रे, लुट्नु लुटिरहेछ, बनायो भने त जताततै बनाइदियो भयो यिनीहरूले त।
New hotel.
स्थानीयलाई चाहिँ म चाहिँ गाली गर्छ, म्याटुङ्ने उठी बास लाउँछ। उनीहरूले चाहिँ जताततै म्याटुङ्ने हेर्दा यत्रो पाखा खनेर एक क्याप लुट्न बसेको म्याच, सेवा सुविधा केही देखेन म्याटुङ्ने, कामै छैन म्याटुङ्ने। 3000 विदेशीलाई, 1000 एसियनलाई, यिनीहरूको तलब भोर म्याटुक्ने। यस्तो यो गैर सरकारी संस्थाहरू बन्द गर्नुपर्छ म्याटुक्ने। स्थानीय सरकार आइरहेछ, त्यत्रो प्रदेश सरकार रे के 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 सरकार आइरहेछ म्याटुक्ने, तिनीहरूले नहेर्ने। यो भनेको त आय स्रोतै हुन्छ एउटा। यो क्याप भन्ने चिज चाहिँ, यो क्याप टिम्स चाहिँ पछि आएको हो, यो क्याप चाहिँ यो पञ्चायतकालमा आएको हो होइन। त्यति बेलाको सरकारले अब राजा थियो त्यति बेला, हेर्न सक्यो कि सकेन, त्यही भएर अब आयो यो गैर सरकारी संस्था। तर त्यति बेलाबाट अहिलेसम्म छ। तर अहिले त स्थानीय सरकार आइसकेछ, प्रदेश सरकार छ, सरकारै सरकार छ म्याटुक्ने होइन। त्यो त एउटा हाम्रो आय स्रोतै हुन्छ नि त हाम्रो यो सरकारको त होइन। अब जेमा नि करै कर करै कर ठोकिराखेछ होइन। अब इन्कम सोर्स नै हुन्छ होइन। अब यिनीहरूले म्याटुक्ने ठटाउँछ, उठाइरहेछ। अब कर पनि तिरेछ कि तिरेन थाहै छैन, तर यिनीहरूको तलब भत्ता मात्रै डेन्जर हुन्छ क्या यिनीहरूको चाहिँ। यो सरकारी उसको भन्दा डबल त्रिबल हुन्छ यिनीहरूको भत्ता पनि होइन। म्याटुक्ने अब यहाँ कन्जर्भेसन एरिया भन्छ म्याटुक्ने। यहाँ स्थानीयले अब यहाँ उता माथि ठाउँमा अब दुई तिनवटा जग्गा लिएर होटल बनाइदियो, उठीबास लाग्यो म्याटुक्ने। तिनीहरूले जता हानिदिनु भयो, यिनीहरूले नि किन्नु पऱ्यो नि, सिस्टममा ल्याउनु पऱ्यो यिनीहरूले नि जग्गा किन्नु पऱ्यो होइन। लाल पूर्जा भएको जग्गामा बनाउनु पऱ्यो नि यिनीहरूले आफ्नो अफिसमा। अरूलाई पाठ सिकाउने मान्छेले पहिला आफू नि गलत बाटोमा त जानु भएन नि त यार होइन। यिनीहरूले त यहाँ संरक्षण गर्न बसेको एक किसिमको हेर्ने हो भने त यिनीहरूले त यो एरिया यो जङ्गलहरू चाहिँ संरक्षण गर्न बसेको म्याटुक्ने। अब आफ्नो नजिकको मान्छे छ भने म्याट यहाँ बनै फाँड्दैन, केही हुन्न, केही मुद्दा सुद्धा लाउन्न। नचिनेको मान्छे छ म्याटुक्ने, आफूलाई मन नपरेको मान्छे छ भने जतानामको मुद्दा ठोकिदिन्छ म्याटुक्ने, मान्छे मारे बराबरको केस ठोकिदिन्छ। एउटा सरकारको मुद्दा, एउटा एक्यापको मुद्दा, अनि मुद्दा धाउँदा धाउँदा ठिक्क हुन्छ। अब आफूले संरक्षण गर्न बसेपछि आफूले बिगार्ने होइन नि त होइन। अब होटल बनाइदियो सार्वजनिक जग्गामा, अलिक विरोध भइरहेछ। अब तिनीहरूलाई त सम्झाउँदैछ यिनीहरूले, अब के के हुन्छ गर्दैछ। तर फेरि त्यो हुँदा हुँदा फेरि उनीहरूले पनि फेरि अर्को सार्वजनिक जग्गामा फेरि आफ्नो भवन बनाउनु त होइन नि त। लुट्नु लुटिरहेछ पैसा, त्यसले बनाउने यार जग्गा किनेर यार, लाल पूर्जा भएको जग्गा, अनि सुहाउँछ अनि म्याटुक्ने। आजभन्दा 20 वर्ष अगाडि पनि बाटो यस्तै थियो, 20 वर्ष पछाडि त झन् अहिले झन् ध्वस्तै भइसक्यो, छैन केही म्याटुक्ने। अब विदेशीलाई अब लिन्छ 3000, यिनीहरूको अब के के को लागि सेफ्टी यताउति, भोलि हरायो भने अब हामीले खोज्न म्याटुक्नेको हराओस् त, खैरे हराओस् त, आफ्नो चेकपोस्ट अगाडि फोटो टाँस्ने हो बस्ने हो, छैन म्याटुक्ने कुनै हेल्प। जान्छ मान्छे, प्रहरी प्रशासन जान्छ, अब नजिकको प्रहरी कार्यालयबाट पुलिसहरू जान्छ बर खोज्न। तर मैले यिनीहरू फोटो टाँसेर बस्छ, फोटो र नम्बर टाँसेर बस्छ आफ्नो अफिस अगाडि। त्यस्तो छ अनि सेफ्टी। कतिजना त अल्पत्र पऱ्यो यो मार्दी हिमालमा होइन, कोही भिरबाट खसेर मऱ्यो, कति कति घटना सुने सुने।
तर एक्यापबाट कुनै उद्धार छैन कि। सिर्फ यिनीहरूले के गरिरहेछ, आफ्नो अफिस जहाँ छ त्यहीँ मात्रै चाहिँ यिनीहरूले अलिकति प्रमोट गरिरहेछ, नत्र अरू केही छैन। अब अन्नपूर्ण रुट भनेको त अब वर्ल्ड वाइड फेमस हो होइन, अब विश्वकै आश्चर्य कतिमा हो पर्छ यो चाहिँ अन्नपूर्ण ट्रेकिङ रुट चाहिँ एकदम पपुलरै छ। त्यही भएर पनि अब फरेनरहरू चाहिँ आउँछ होइन, नत्र यिनीहरूले अब फ्याँच्ने केही होइन, खुल्काउने केही होइन, लुट्ने मात्रै हो। लुट्नै बसेको माया यिनीहरू बन्द हुनुपर्छ माया, सरकारको मातहतबाट चल्नुपर्छ यिनीहरू,
Hold it lower. Yeah.
गैर सरकारी संस्थाहरू आउटै हान्नुपर्छ माया। अब त हेर न सरकार छ यार त्यत्रो यार होइन, धेर नबोलाउँ फेरि आवेशमा आइयो, जानी नजानी केही गलत पनि बोल्यो होला, गलत बोल्यो भने माफी पाऊँ, तर चाहिँ जे बोल्न खोजिरहेको छु त्यो चाहिँ सत्य नै बोलिरहेको छु मैले। अब एक दुईवटा शब्दहरू फुस्कियो होला, त्यसको लागि क्षमा चाहन्छु। ल यति भन्दै हाम्रो यात्रा फेरि अगाडि बढ्छ। अब अहिले चाहिँ यहाँ आइपुग्यो हामी। यो चाहिँ पारी चाहिँ भच्चेक गाउँ, यता माथि यो माथि चाहिँ पितम देउराली, यसको उता तलपट्टि चाहिँ तोल्का पर्छ होइन, लान्द्रुक छ।
Where's Ghandruk?
Ghandruk is not seen from here because of cloud.
No, I mean Landruk. Landruk?
Landruk,
Can see it from here.
yeah.
This one's Tolkana.
We have to cross that hill to reach in Landruk.
Okay.
Pitam Deurali, upar. How do you feel, my boy?
All right.
All right. हिँड्यो के अरे ट्रेकिङ जाम भनेर हिँड्यो, हिँड्न चाहिँ मलाई फेरि हिँड्दा हिँड्दा झ्याउ लाउँछ कि फेरि, किन किन मेरो फेरि एउटा नराम्रो बानी के छ भन्दाखेरि हातमा केही चिज बोक्यो भने, अब जस्तै अब यो लट्ठी बोक्यो भने गयो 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 एक ठाउँमा थ्याच्च बस्यो भने फेरि त्यहीँ छोडेर हिँड्ने मान्छे छ कि, एकदम नराम्रो बानी छ कि गाइज मेरो चाहिँ फेरि यस्तो। त्यही भएर घडीहरू धरी अब हराउँछ, अब हातमा लागेको घडी त हराउँछ मेरो। अनौठो छ मिस्टर घरसे चाहिँ हेर्नुहोस् गाइज। तर अझ चाहिँ मान्छेहरू चाहिँ एकदम सर्टकट सर्टकट बाटो हिँड्छ कि। अब डाइरेक्ट उहाँ पुनिल पनि जाँदो, पुनिलभन्दा अलिक तलसम्म 2 घन्टा तलसम्म चाहिँ गाडी जाँदो रहेछ। तर एकै दिनमा जाने अनि अर्को दिनमा फर्किने चाहिँ हुन्छ। तर फेरि हाम्रो यहाँ भक्तजनहरूले चाहिँ फेरि होइन हिँड्दै जाने हो भन्न थाल्यो। त्यही भएर चाहिँ जाऊँ नजिकको ठाउँहरू एक्सप्लोर गरौँ होइन, के केसम्म देखाउन सकिन्छ देखाऊँ, नसकिने चिजहरू नदेखाऊँ होइन गाइज। तर फेरि ट्रेकिङ गर्दा गर्दा चाहिँ फेरि अब पार्टनर पनि एकदम अलिकति उस हुनुपर्छ क्या, ट्रेकिङ गर्ने पार्टनर चाहिँ बल्ल मजा आउँछ कि। एउटा लोसे भएर हिँड्ने अर्को म्याट हिँड्नेको हिँड्ने गर्ने भयो भने मिल्दैन, कम्बिनेसनै मिल्दैन गाइज। त्यही भएर अलिकति टक्क हुनुपर्छ, त्यस्तो हुनुपर्छ। मेरो पार्टनर फेरि यता फेरि खतरा खतरा यो जङ्गलभित्र हो कि मेरो लिच थेरापी भएको न्युरो टिपेर सरप्राइज हानेको छिमेकीहरूलाई। अर्को पार्टनर त कता कता यार, ऊ चाहिँ अलिक स्लो हिँड्छ, हामी दुईजना चाहिँ फेरि खतरा। यो फेरि घिर्सी खोला नि भन्छ होला, घिर्सी खोला, घिर्सिङ घिर्सिङ खोला आइपुग्यो हामी। सेमिनार के के छ होला नि, पानी त परेन कसो, मौसमले त साथ यस्तै मौसममा हिँड्न त फेरि मजा हुन्छ कि। टन्टलपुर घाममा फेरि वाक्क हुन्छ यार। यो खोला कटेपछि तोल्का आउँछ। ए गाइज, पहिला झुलुङ्गे पुल आएँ, तर मलाई डर लाग्छ झुलुङ्गे पुल देखेर। किन किन Are you afraid to walking? Hello? Hello, Juga. Juga, are you afraid to walking here?
Nah.
No?
Nah.
I'm too much afraid. The mountain life. We're waiting the custard. Finally Tolga आइपुग्यो। तोल्का यो स्टार्टिङमा Tolga. Come on my boy. नले नि बोक्नै सके होइन। भारी चाहिँ घान्द्रुकै गाइज, घान्द्रुक, साबेत, भुका, के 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 गाउँको नामहरू मलाई पनि त्यति राम्रोसँग थाहा छैन। फाइनल्ली तोल्का आइपुग्यो। तोल्का भ्यू त खासै छैन यहाँबाट त। घान्द्रुक र तोल्का भनेको चाहिँ अन्नपूर्ण रुटको चाहिँ अन the वेमा पर्छ कि यो चाहिँ, त्यही भएर नि यो चाहिँ अलिकति नाम प्रचलित छ भनौँ न यो ठाउँको नाम अन्नपूर्ण रुटमा पर्ने भएर चाहिँ। बट ओ साउथ अन्नपूर्ण देखेँ गाइज केही मात्रामा, तर यसलाई फेरि अझै हामी केही नजिकबाट हेर्नेछौँ भोलि मौसमले साथ दियो भने। त्यो तल चाहिँ फेरि स्याउली बजार हो कि के भन्छ, त्यही हो घान्द्रुक जाने बाटो। घान्द्रुकको फेरि ऊ पारी, that one is Ghandruk.
Really? Where? Up? Where?
Up up उपर उपरवाला।
Oh my God. Okay. No problem.
We have challenging point is coming near.
We will get there. We will get there. Coming soon.
Challenging, yeah, coming soon after the Modi River.
Coming soon. Big challenge coming soon.
Big challenge.
But we are here for it. We are ready.
Yeah, of course, we accept it. Yes.
Yep.
हामी चाहिँ पारीबाट आएको। We come from there.
Where?
उपर उपरवाला।
Really? Which one is that one?
Not from there, we from there.
Which one is that one?
That one is Bichuk.
Ah, it's already too.
Yeah.
No, I want to see like further beyond. Like, I want to see a trekking camp or something further, further.
वहाँबाट आएको हामी त्यो
Much, much.
we cross that hill.
Yeah. We go across many hills. Many more.
Tolga पनि यस्तो रहेछ ल, दामी रहेछ ठाउँ चाहिँ ल। हल्का फुल्का गार्डन पनि रहेछ। ल गाइज, झुलुङ्गे पुल फेरि अर्को आयो है। झुलुङ्गे पुल त कति हो कति अब हेरौँ अब भ्लगमा कतिवटासम्म झुलुङ्गे पुल आउँछ रहेछ। One more
Let's go.
वेमा। तर किन किन मलाई डर लाग्छ कि यो पुलमा चाहिँ यार, झुलुङ्गे पुलमा चाहिँ डर लाग्छ।
उताबाट फेरि हाम्रो दायाहरू फेरि भारी बोकेर आउँदै हुनुहुन्छ होइन। कहाँदेखिबाट आउनुभयो दाइ आज? दाइ कहाँदेखिबाट आउनुभयो आज? लान्द्रुक आज झिनुबाट? ए ल। Custard,
Yeah.
are you afraid to walking through this bridge?
Hmm. Are you what?
Afraid.
Afraid?
Ah, not really.
No?
I have that.
Do you want to tackle?
Yeah.
Come.
Good morning. Look at this crazy monkey. Good morning.
Finally cross the bridge. Then after heading to Landruk for our lunch. Yes guys. दामी देख्दो रहेछ लान्द्रुक कोलकाता यार बोर्डै गाइज। ल लान्द्रुक छिरियो है गाइज। लान्द्रुक इन्टर भयो हामी। यो ठाउँ चाहिँ लान्द्रुकमा आज यहीँ खाना यहीँ हानिदिनु पऱ्यो। Welcome my boy. I'm gonna have dal bhat, dal bhat, dal bhat power 24 hour.
Dal bhat, huh?
Okay? बासले फेरि peanut butter with brown bread खाने रे यो अनुहारले होइन, यो अनुहारले फेरि दाल भात पावर 24 आवर तन्काउने रे। ओ त्यो अनुहारले पनि फेरि दाल भात पावर 24 आवर तन्काउने भयो। This is my snacks.
This is lunch.
This is your lunch, but my snacks after. Hey guys, यहाँ छ हाम्रो फेरि, यहाँ छ फेरि custard.
बाबु जान्छु
Hello.
Hello, let's dig in. Okay?
हालिदिउँ
Let's dig in, yeah.
सुक्रिया यो खाने
Let me know how the chutney.
ल गाइज, रन्काइयो खाना, सुकुटी खाना।
बिजलीहरू गयो, पानी
कस्टर्ड।
Hmm?
ल खाना खाइयो, खाना एकदम मिठो रहेछ।
अहिले यहाँ हाम्रो छमेकीदेखि लिएर
ल ल बहिनी धेरै धेरै धन्यवाद। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल बहिनी है, ल ल धन्यवाद।
ए हस् हस् हुन्छ बाबु, ल राम्रो राम्रो है।
ल फेरि पछि आउँदै गरौँला नि है।
हजुर बाबु, साथीहरू यसो साथीहरूसँग यसो पऱ्यो भने यसो जानु भन्नु बाबु, आइहाल्छ गरेर खाने भने फोन गर्नुहुन्छ है, त्यहीँ छ नम्बर।
ए ल ल हुन्छ, ल ल ल्याउँ कार। ल हुन्छ, ल दुई तिनवटै दिनु। हुन्छ हुन्छ ल, हस् हुन्छ हुन्छ, ल ल जान्छु ल ओके।
हजुर हस् बाबु, ल त।
अब माथि टुप्पो पुग्नेमा पुग्ने फेरि यहाँ पुग्ने, यहाँ त्यो टुप्पोमा पुग्ने, यहाँ पुग्ने यार। यहाँ जराबाट गएर यो खोला मुदी खोला पार गरेर माथि गाह्रो छ यार। ल यो 15-20वटा छ अरे होटल। यस्तो।
Let's go.
Let's go.
12, 12:10.
Okay.
Okay.
Bye bye.
12:10. You got 12:10.
What?
12:10.
12:10. Okay.
Let's clock it. What you got? 1 second.
See the speaker. Where's the speaker? Hello? Where's the speaker? Oh, inside. Okay.
Okay. ल यो लान्द्रुक हामीले खाना खाएको चाहिँ त्यो हो न्यु लाली गुराँस। ल यता आउनुभयो भने चाहिँ यहाँ खाइदिनु होला, एकदम मिठो खाना है। ल गाइज, यहाँ आउँदा आउँदा फेरि यहाँ यस्तो अलिकति पिस ठाउँ देख्यो कि, देखाउने हो, हेर्ने हो गाइज। यहाँ रहेछ क्या। ल right side is Chhomrong, left side is Ghandruk. Here is Buddha, Bhagwan Buddha. ओए बुद्ध,
Wait, turn on.
दामी छ ल ठाउँ। भित्ता भित्ता कोबार्ने होला नि अब फेरि यार। यता माटो फेरि अब छोमरुङ जाने, अन्नपूर्ण बेस क्याम्प सेस क्याम्प सब यता है गाइज। खोजै खोज चिचल्दै जाने हो। अहिले चाहिँ हामी यहाँसम्म
Turn on.
दामी रहेछ ल ठाउँ। There is a one pond. Swimming, swimming.
Huh? Which one?
You and I
Let's go swimming.
waiting for the custard. We finish our swimming, okay?
20 more minutes.
Okay, him.
Huh?
When arrive the custard, in between with swimming, okay?
No. Dangerous.
Why? No dangerous. Modi Khola. In this area, lots of honey hunting when they have time. Right now is off season for honey hunting. These Landruke people, they do honey hunting here.
What hunting?
Honey hunting, honey hunting.
Honey.
Right now is off season. They have in a year one time for season they do honey hunting.
Okay.
That honey is quite expensive.
Is this the mad honey or no?
Yeah, of course, mad honey.
No need.
Yeah. Did you try before?
Nah, no need.
आइपुग्यो। ठाडै ओह्रालो यार। फेरि ठाडै उकालो छ क्या फेरि हो नि त, माथि हो नि त यार। ल ल पौडी खेल्नै आउन्न गाइस। योसँग तिनवटा, त्यो सानो पनि जोड्यो भने त चारवटा भयो यार पुल यार। टुङ्गले फेरि यो पुलमा त अनौठो देखेँ क्या। यो पुललाई त बढाउनु मिल्दो रहेछ क्या गाइस, यी पाङ्रा रहेछ क्या यहाँ। यसलाई अलिक उतासम्म लान मिल्दो रहेछ क्या यो पुलबाट चाहिँ। यो पुलले, यो चाहिँ पाङ्राले गर्दा एक्सटेन्ड गर्न मिल्दो रहेछ यार यो पुललाई यार। ए दामी रहेछ ल। कसले देखेको यार, देखेको देखेको रहेछ। कस्तो कस्तो चिज याद गरेर बसेको। यहाँ चाहिँ फेरि माछा पोखरी रहेछ गाइस। के माछा हो यो कुन? फार्मिङ रहेछ यार, फिस फार्मिङ। लान्द्रुक यहाँबाट आएको गाडी एकदम धम्पुस टुक्ने गाडीको बाटो बाटै बाटो खन्देर यार, बाटो पत्ता लगाउन नि गाह्रो हुँदो रहेछ यो हिँडेर आउने बाटो त। ए त्यही भएर पहिरो जाने कारण त्यही हो क्या गाइस, जताततै बाटो खनिदियो, त्यहाँबाट यत्रो डाँडा काँडा छ, त्यसपछि गयो, अनि त्यसपछि प्लित। अझै आधा घन्टा। Hello my boy, let's pull it up for 30 minutes. Okay, don't lay down. कस्तो भयो भन्दा गाइज होइन, फाइनल्ली हामी आउन त आइयो है, तर अहिले चाहिँ धेरै यो बाटोहरू खनिदिएको भएर चाहिँ बाटोहरू भेट्नै गाह्रो हुँदो रहेछ। पहिला आएको बाटो र अहिलेको बाटो त धेरै चेन्ज, यता नि खन्दैछ उता नि खन्दैछ। यो हाम्रो यो ट्रायल चाहिँ सब ध्वस्त भइसकेछ यार, त्यही भएर बाटै भेट्नै गाह्रो हुँदो रहेछ। आउन त आइयो होइन, हामी नि घुम्नु पऱ्यो क्या। अब गाडीवालाले भन्छ स्टेसनबाट सिधै जाऊ भन्छ यार है, अब यता माथि आयो फेरि एबिसी जाने बाटो भनिदिन्छ यार, बाटो नि फेरि छ सातवटा छ क्या फेरि। अब ए कता जाने कता जाने, अब सिँढी बाटो त सब ध्वस्त, हिँड्ने बाटो नि भेट्न गाह्रो क्या अब ल। त्यही भएर यो धेरै बाटो खनिदिएको भएर पनि यो धेरै गाउँघरतिर पहिरो जाने कारण चाहिँ त्यो हो कि फेरि मेन समस्या पनि। अब पहिरो जान्छ होइन, जथाभावी बाटो खनिदिएछ यार, एउटा सीमित बाटो खन, त्यसलाई बरु राम्रो गर यार होइन, त्यसलाई अलि व्यवस्थित गर पहिला। एउटा मेन बाटो व्यवस्थित छैन यार, हाँगा बिगा 10-20वटा हाँगा बिगा खोल्दैछ यार, अनि बाटोलाई मर्मत गर्न नै गाह्रो अब। अनि बजेट कुन चाहिँ बाटोमा हाल्ने त नि सरकारले पनि, त्यो पनि बुझ्नु पऱ्यो क्या। हाम्रो यो स्थानीय सरकार भन्छ कि के भन्छ अब सरोकारवालाहरू, पहिला एउटा मेन बाटोलाई व्यवस्थित गर्नु पऱ्यो क्या होइन। अब सर्टकट चाहिन्छ, अब अहिलेको जमानामा अब सजिलो माध्यम पनि अब छ, त्यही हो, अब गाडी साडी यताउति हो चाहिन्छ, तर एउटा मेन बाटोलाई पहिला संरक्षण गर न यार, व्यवस्थित गर। त्यही मेन बाटो यार 10 ठाउँमा पहिरो गइछ यार, त्यही बाटो व्यवस्थित गर्न सके होइन। टुक्ने हाँगा बिगा त ल कता कता, अब उता पनि छ यता पनि छ कि बाटो, अब कता हो अब ऊ पहिरो फेरि कता कता, यहीँ तल छ कि बाटो फेरि यहाँ पनि छ। हामी आएको यही बाटोमा त नि 10वटा हाँगा छ यार, बाटो फेरि जताततै पहिरो छ फेरि। अब ड्याङ्गै हिँड्दै आउनु पर्दो रहेछ घान्द्रुक आउनेहरू पनि। अब स्टेसनबाट त फेरि दुइटा स्टेसन रहेछ फेरि, तलको स्टेसनमा चाहिँ अब जो पायो त्यसलाई गाडी छिर्नु नदिँदो रहेछ, अलिकति नेतै हुनुपर्दो रहेछ फेरि, त्यहाँबाट गाडी छिराउन पनि, त्यहाँबाट नेतै भयो भने त फेरि छिर्दो रहेछ फेरि, ड्याङ्गै यता माथिसम्मै आउँदो रहेछ, यता माथिको स्टेसनसम्मै, त्यो स्टेसनबाट फेरि यहाँ माथिको स्टेसन, तिनवटा रहेछ स्टेसन पनि यहाँ। गाह्रो गाह्रो गाह्रो। हाम्रो देशमा चाहिँ विकास गर्ने न्युले चाहिँ विनाश धेरै भइरहेको छ कि। विकास गर्दा विनाश हुन्छ, तर विकास गर्ने उसले विनाश चाहिँ धेरै, विकासभन्दा धेरै विनाश। ल गाइज आयो घान्द्रुक, घान्द्रुक आयो। Hey move on fast. तर्साइदिउँ है म्या टुक्नेहरूलाई, तर्साइदिउँ है गाइज, तर्साइ।
Idiot.
कस्तो रियाक्सन।
ए आजको स्टे सही रहेछ ल। आजको बसोबासै हुन्छ, आजको वासस्थान।